नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो।
एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा।
कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु।
एउटा लगानीकर्ता भनेको एउटा एज अ मुर्गा हो भन्ने एउटा त्यो हुन्छ नि, त्यो भाष्य पनि मैले बजारमा एउटा सुन्न पाएको छु। तर के विश्वस्त दिलाउन चाहन्छु म तपाईँ सबैजनालाई भने यी सबै कुराहरूको हेक्का हामीमा छ।
यो नाम भर्सटाइल भनेर आउँछ, यो नामको अगाडि भर्सटाइल पर्फर्मर, भर्सटाइल सिङ्गर अथवा भर्सटाइल एक्टर जे भनौँ, म चाहिँ के भन्छु भन्दा प्रकाश सपुत भनेको चाहिँ भर्सटाइल पर्सनालिटी हो, जो सिङ्गरको रूपमा पनि उत्तिकै हिट, पर्फर्मरको रूपमा पनि त्यतिकै हिट।
भन्छन् ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। त्यो सिर्जना शक्ति विफल हुँदैन भन्ने एउटा प्रमाण प्रकाश सपुत हो र प्रकाश सपुतको टिम हो। त्यही टिमले एउटा संस्थागत रूपमा अगाडि बढ्नुपर्छ भन्ने ध्येयले यो गलबन्दी प्रोडक्सन निर्माण स्थापना गरेको हो र गलबन्दी प्रोडक्सनले सृजनात्मक कामहरू, गीत, म्युजिक भिडियोको कामहरू जुन लामो समयदेखि गर्दै आइरहेको छ र त्यसलाई अत्यधिक रूपमा श्रोता दर्शकले रुचाइरहनु भएको पनि छ। त्यही अपार स्नेह मायाका कारणले आजदेखि ठुलो पर्दामा हामीले नयाँ पाइला चाल्ने एउटा दुस्साहस गरेका छौँ। त्यो ठुलो पर्दामा पनि हाम्रा दर्शक श्रोताहरूको अत्यधिक माया, विश्वास, स्नेह प्राप्त हुने हाम्रो विश्वास छ। र गलबन्दी प्रोडक्सन हामी सपना देख्नेहरूको त हुँदै हो, सपना देख्न चाहनेहरूको लागि पनि गलबन्दी प्रोडक्सन एउटा आधार स्तम्भको रूपमा हामीले खडा गर्ने हेतुका खातिर अहिले एउटा चलचित्रबाट, निर्माणबाट हामीले यो नयाँ पाइला, नयाँ अध्यायको सुरुवात गरेका छौँ।
गलबन्दी प्रोडक्सनको पहिलो निर्माण प्रस्तुति, प्रकाश सपुतको पहिलो निर्देशन चलचित्र वसन्त।
छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ प्रकाश सपुतज्यूले चाहिँ हाम्रो देशको माटोलाई सुहाउने, हाम्रो देशको संस्कृति संस्कार र लाई हाम्रो देशलाई सुहाउने खालको गीत सङ्गीतमा योगदान दिनुभयो। हाम्रो समाजको रीतिलाई पनि लेख्नुभयो र अहिले कुरीतिलाई पनि लेख्नुभएको छ। गीत सङ्गीतको क्षेत्रमा त उहाँले आफ्नो छुट्टै पहिचान बनाइसक्नुभयो र फिल्मको क्षेत्रमा पनि परदेशी दुई, अस्ति भर्खरै मात्रै परदेशी दुईमा मेन रोल निभाएर सक्सेसफुल फिल्म उहाँले दर्शक श्रोताहरूलाई दिइसक्नु भएको छ। मलाई लाग्थ्यो एउटा गीत हामीले सँगै गाएका थियौँ भिडियोको दिन, अब एउटा फिल्म मात्रै खेल्छु होला दिदी, म एउटा इच्छा छ एउटा फिल्ममा हिरो बन्छु होला भन्नुहुन्थ्यो। परदेशी दुई खेलिसकेपछि इच्छा पुरा भयो होला प्रकाश सपुतको भन्ने लाग्थ्यो, तर यति राम्रो फिल्म लेखनमा उहाँले आफूलाई व्यस्त बनाइराख्नु भएको रहेछ। एउटा परिवारको सदस्यले यति धेरै प्रगति गर्दै गर्दा मलाई त असाध्यै धेरै खुसी लागेको छ। त्यति धेरै म बोल्न पनि सक्दिनँ। एकदम शुभकामना छ। यो सफल भइसकेको छ वसन्त भन्ने फिल्म। अझै धेरै फिल्मको पात्रहरू देख्दा पनि खुसी लाग्यो।
मलाई विश्वास लागेको छ, हामीले भर्खर अहिले 5 मिनटको एउटा सानो यसको टिजर या ट्रेलर जस्तो सानो एउटा हेऱ्यौँ, त्यो हेर्दा पनि थाहा हुन्छ कि यो सिनेमा कस्तो सिनेमा बन्न गइरहेछ भनेर। मलाई विश्वास छ यो सिनेमाले प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन छुनेछ भन्ने मैले विश्वास लिएको छु। र जसरी आफ्नो गीत र म्युजिक भिडियोमा उहाँले सशक्त अभिनयको साथसाथै निर्देशन गर्नुभएको छ, गायन गर्नुभएको छ भने यो पहिलो सायद मलाई पहिलोचोटि लाग्छ प्रकाशको डाइरेक्सनमा यो फिल्म बनिँदैछ। मलाई 100% विश्वास छ कि प्रकाशले बनाएको यो चलचित्रले सारा 3 करोड नेपालीको मन अवश्य जित्नेछ। र आगामी दिनमा मैले चाहिँ प्रकाशकोमा एउटा यस्तो फ्युचर देखेको छु कि आगामी दिनमा नेपाली सिनेमा इन्डस्ट्रीलाई नै हाँक्ने एउटा व्यक्ति भएर प्रकाश निस्किन्छ भन्ने मैले विश्वास लिएको छु। र साथै यसमा इन्क्लुडेड भएका सबै कलाकारहरू पनि त्यतिकै हुनहार मैले लाग्यो। र मेरो बहिनी स्वस्तिमाको त यहाँ कुरै नगरौँ, she is also one of the my favourite, मेरो एउटा एक्ट्रेस हो मेरो बहिनी स्वस्तिमा। किनभने स्वस्तिमा मेरो बहिनी मात्र भनेर होइन कि उसको हरेक अभिनय, हरेक सिनेमाको जुन प्रकारको अभिनय दियो भने पनि गर्न सक्ने, सहज रूपमा गर्न सक्ने एउटा भर्सटाइल एक्ट्रेसको रूपमा म स्वस्तिमालाई लिन्छु। र मलाई विश्वास छ कि यो सिनेमामा प्रकाश र सपुतको जोडी एउटा ऐतिहासिक डेफिनेटली साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो यो विश्वासलाई मेरो भाइ प्रकाशले एकदमै ध्यान दिएर, किनभने एज ए फर्स्ट निर्देशन गर्न लागेको हुनाले मेरो भाइलाई चुनौतीहरू धेरै छन्, बाधाहरू धेरै छन्, तर कठिन चुनौतीलाई सङ्घर्ष गर्दै यसमा सफल श्रेणीमा उत्रिनुहुन्छ भन्ने विश्वास लिएको छु।
एउटा लगानीकर्ता भनेको एउटा एज अ मुर्गा हो भन्ने एउटा त्यो हुन्छ नि, त्यो भाष्य पनि मैले बजारमा एउटा सुन्न पाएको छु। तर के विश्वस्त दिलाउन चाहन्छु म तपाईँ सबैजनालाई भने, यी सबै कुराहरूको हेक्का हामीमा छ। हामी व्यापार व्यवसाय गर्ने मान्छेहरू फिल्मी लाइनमै काम गरेर रोजीरोटी गरौँला, बालबच्चा पढाउँला भनेर मात्रै नआइकन एउटा मुभी इन्डस्ट्रीलाई पनि केही योगदान दिउँ, विदेशमा रहेर दुःख सुख गरेर कमाएर यो इन्डस्ट्रीलाई पनि अलिकता सहयोग गरौँ भन्ने हेतुले मात्र आएका हौँ। सबै कुराको हेक्का हामीमा छ। र अर्को कुरा, एज अ एक्ट्रेसको रूपमा नेपाली मुभीमा यति राम्रो छाप पार्न सफल एकदमै फाइनेस्ट एक्ट्रेस हुनुहुन्छ हामीसँग। त्यसैले हामी यो मुभीप्रति उहाँ र म निर्धक्क ढुक्क भएका छौँ कि सफल व्यवसाय पनि गर्नेछ र सबैको मन खुसी पनि बनाउनेछ।
तर मलाई सानैदेखि यो इच्छा थियो कि यो फिल्डमा जाउँ, केही गरौँ, तर त्यो उमेरमा केही गर्न त सकिएन, हिरो बन्न सकिएन, तर त्यो फिल्डमा आएर केही फिल्डमा पनि फिल्म बनाउन सकेँ भने पनि मेरो सपना केही पुरा होस् भन्ने त्यो आशाले। अनि प्रकाशजीको बिग फ्यान, स्वस्तिमाजीको बिग फ्यान, खुसी छु। धन्यवाद, thank you.
गलबन्दी प्रोडक्सन हामीले सुरुवात गरेका थियौँ, छौँ गलबन्दी प्रोडक्सन र गलबन्दी फाउन्डेसन, जसको सम्पूर्ण जिम्मा हाम्रो दिल श्री दाइले लिनुभएको छ। दाइ मेरो के भन्ने, ऊ त मेरो लागि सबै थोक हो, साथी हो, कामको मेरो मेरुदण्डै हो भन्न मिल्छ। सुनिल, thank you. लगायत सम्पूर्ण टिमलाई सम्झिँदै र मेरो दुई साइडमा मोहन सर हुनुहुन्छ, जो मुम्बईमा व्यवसाय गर्नुहुन्छ र उहाँको व्यवसायको प्रकृति अनुसार उहाँ हस्पिटालिटी व्यवसाय गर्नुहुन्छ भनेको उहाँको आफ्नो रेस्टुरेन्ट व्यवसाय छ र उहाँले चाहिँ बलिउडका थुप्रै कलाकारहरूलाई भेटिसक्नु भएको छ। बलिउड क्षेत्रमा उहाँले प्रयास गर्नुभएको थियो बलिउडमै फिल्म बनाउने भनेर, तर मैले उहाँलाई कन्भिन्स गरेर पहिला नेपालबाट सुरुवात गरौँ न, फेरि त्यता जाउँला नि भनेको छु। अर्को फिल्म चाहिँ हामी इन्डियातिरै गएर बनाउँछौँ जस्तो लाग्छ। मोहन सरलाई धन्यवाद यो विश्वासको लागि। अनुरोध दाईले मलाई चाहिँ दोरीमा भेट्नुभएको, म दोरीमा काम गर्दा, र त्यतिखेरै चाहिँ दाईले मलाई पहिलोपटक मेरो त्यहाँको पर्फर्मेन्स देखेर, मेरो एल्बम पनि थिएन, गीत पनि थिएन, केही पनि थिएन, तिमी जतिको मान्छेले बाहिरको मान्छेलाई इन्टरटेन गर्नुपर्छ भनेर मलाई अस्ट्रेलिया इन्भाइट गर्नुभएको थियो। उहाँको आफ्नो पर्सनल इन्भिटेसनमा, खर्चमा म एज अ पर्फर्मर त्यहाँ गएको थिएँ, तर मेरो केही पनि थिएन, मैले अरूको गीतहरू गाएर इन्टरटेन गरेको थिएँ। मेरो पहिलो एब्रोड यात्रा थियो अस्ट्रेलिया, त्यसको लागि पनि दाइलाई धन्यवाद भन्न पाएको थिएन। यसपालि त फिल्ममै एसोसिएट भएर काम गर्ने मौका मिल्यो, thank you so much. Nancy Sherchan एकदमै यङ इन्टरप्रेनर हुनुहुन्छ, पढिरहनु पनि भएको छ, व्यवसायमा पनि हुन्छ। Thank you Nancy विश्वास गरेकोमा। र तपाईँलाई धन्यवाद। म खासमा आज एकदमै धेरै नर्भस पनि भइरहेको छु, एट the same time होइन, आज चाहिँ आत्मविश्वास बढाउनुपर्छ भन्ने लागेको छ।
र स्वस्तिमाजीलाई धेरै धेरै धन्यवाद छ। यो हाम्रो नयाँ team as a maker, as a director, यो नयाँ टिमसँग आबद्ध हुनुभएकोमा नेपालको अत्यन्तै सफल, लोकप्रिय र उम्दा अभिनेत्री स्वस्तिमाजीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। विश्वास गर्नुभयो, यो टिमसँग जोडिनु भयो। एउटा पावरफुल क्यारेक्टर, एउटा क्रान्तिकारी क्यारेक्टर उहाँले चलचित्रमा निभाउँदै हुनुहुन्छ। हमेसा यस्तो पात्रहरू हुँदैनन्। म सानैबाट यस्तो पात्रहरू भइदियो हुन्थ्यो, हाम्रो समाजमा शान्तिहरू भइदियो हुन्थ्यो भन्ने सोच्दै हुर्किएँ, तर भइदिएनन्। अलिअलि अलिअलि कोही कोही देखिन्थ्यो, तर तिनीहरूमा सोच त थियो तर आँट थिएन। त्यो विद्रोह गर्ने अथवा त्यो किसिमको आँट भएन। तर हामीले यसपालि वसन्तमा चाहिँ शान्तिमा त्यो आँट भरिदिएका छौँ। प्रेमलाई प्रस्फुटन गर्न सक्ने, विचारलाई व्यक्त गर्न सक्ने आँट वसन्तमा हामीले हालिदिएका छौँ र त्यो सशक्त पात्र स्वस्तिमाजीले निभाउनु भएको छ। धन्यवाद यहाँलाई। यो सुरुवात हो। हामीले नामको कथा भनेका हौँ, यसपालि वसन्तको कथा आउन बाँकी छ। मलाई लाग्छ म जुन पृष्ठभूमिबाट आएँ ती पृष्ठभूमिका हरेक सर्जकले, अस्ति मैले उपेन्द्र सुब्बा दाईको एउटा अन्तर्वार्ता पढेको थिएँ, त्यहाँ भने उहाँले के भन्नुभएको थियो भने पहिला कुनै पनि कविले, सर्जकले, लेखकले पहिला आफ्नो कुरा लेख्छ भनिन्छ। मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसैले वसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण वसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ। फिल्म त्यस्तो धेरै उतार चढाव छैन, फुल फुल गाँसेर माला बने जस्तै हाम्रो दुःख सुख गाँसेर, गीतहरू गाँसेर वसन्त बनेको छ। आशा छ जसरी वसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौला लगायत सब्जी लगायत तपाईँहरू सबैजनालाई धन्यवाद। Thank you so much. Thank you. नाम ठुलो कुरा होइन। तपाईँको नाम के थियो? अमिषा। अमिषाजी, हजुरको नाम रमिता भएको भए पनि फरक पर्दैन थियो होइन? तपाईँले जे काम गरिरहनु भएको छ, जसरी आफ्नो पेसालाई अगाडि बढाइरहनु भएको छ, तपाईँ रमिता परियार, नेपाली, खड्का, थापा जे भए पनि फरक पर्दैन थियो भन्ने कुरालाई चाहिँ सबैभन्दा नामभन्दा चाहिँ काम नै ठुलो कुरा हो र जातभन्दा पनि काम ठुलो कुरा हो भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न खोजिएको हो। मेरो चाहिँ नागरिकतामा हजुरले भनेकै नाम छ। Thank you.
As an actor पनि he is someone जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला, बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि या फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि, या हुन्छ नि जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of his project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गरेको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्सपछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ, यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि thank you so much for trusting। अब हाम्रो एकजना फिमेल प्रड्युसर पनि हुनुहुँदो रहेछ, सो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु सर ट्रस्ट गर्नुभयो प्रोजेक्टमा, and thank you very much for coming everyone, thank you very much.
पक्कै पनि वसन्तले एउटा नयाँ केही चिज दिँदैछ। यो कामको लागि उहाँलाई एकदमै मुरी मुरी बधाई छ र सँगसँगै जोडिन पाएको छु, त्यसको लागि पनि फेरि धन्यवाद दिँदै यहाँहरूको यो उपस्थितिका लागि यहाँहरू सबैजनाप्रति सम्मान व्यक्त गर्दै यति कुरा भन्न चाहेँ। Thank you. अनि सँगसँगै प्रोड्युसर साहबहरू हुनुहुन्छ, उहाँहरूले विश्वास गरिदिनु भएको छ, यो विश्वास अझ उचाइमा पुगोस्। एकदमै धेरै धेरै धन्यवाद। हस्।